हामी भिडियो दर्शकवृन्द, अब चाहिँ हामी लगभग आइसकेका छौँ। कार्यक्रम सुरु हुन गइरहेको छ, हामी देख्न सक्छौँ। र ओहो, चिटिक्कैको 12 वर्षमा लाग्ने एकखेप यो कुम्भ मेलामा हामी आइसकेका छौँ। एकदमै भिडभाड छ र आज चाहिँ उद्घाटन हो। र ओहो, जय भगवान। र हाम्रो मन्त्रीजी पनि आइसक्नु भएको छ। आहा, जय। हामी हामी अब लगभग भित्र छिरिसकेका छौँ। एकदमै यहाँ हाम्रो मन्त्रीज्यूलाई स्वागत गर्नको लागि हाम्रो प्यारी प्यारी बहिनीहरू हामी देख्न सक्छौँ। र यता पनि हाम्रो दुई लाइन। र my God, एकदमै
त्यसै गरी मैले अर्को जानकारी गराउन चाहे, धरान सहयोग समितिबाट निःशुल्क पानी र बालभोगको व्यवस्था भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र आउने क्रम जारी छ। ओहो, कति गर्ने हो?
सम्माननीय महामहिम राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, जसलाई हामीले यो पावनतम मञ्चमा, यो स्टेजमा, यो कुम्भ पण्डालमा प्राप्त गरेका छौँ।
जुत्ताको भण्डार देख्न सक्नुहुन्छ।
जोरदार तालीद्वारा सबै सबै महानुभावहरूले हाम्रा राष्ट्रका अभिभावकज्यूलाई यो राष्ट्रिय पर्वमा स्वागत गरिदिनु हुन म हार्दिक हार्दिक निवेदन गर्न
जुत्ता खोलेर जाने हो।
हो, जुत्ता खोल्नुपर्छ अरे, जुत्ता खोल्नुपर्छ, जुत्ता।
चाहन्छु। जसका करकमलबाट यो ऐतिहासिक पिण्डेश्वर कुम्भ मेलाको अब केही बेरमा समुद्घाटन हुनेछ। हामीले सम्माननीय महामहिमज्यूलाई
दर्शकवृन्द, अब चाहिँ हामी जुत्ता खोलिवरी आइसकेको छौँ। हजुर, र अब हामी अगाडि जाँदैछौँ। ओ my God, जय भगवान्, जय भगवान्, जय भगवान्। फोटो राम्रो निकाल्नु है थम्बनेलको लागि क्या।
सम्माननीय राष्ट्रपतिज्यू, प्रथम महिला, स्वदेश तथा विदेशबाट पाल्नुभएका अतिथि अभ्यागतज्यूहरूलाई र प्रदेश एकका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीज्यूलाई सम्मान अर्पण गर्न, ब्याज लगाइदिन म विनम्रतापूर्वक निवेदन गर्दछु। र ब्याज वितरणका निम्ति बराह क्षेत्र नगरपालिकाका नगर उपप्रमुख एवं सीता भण्डारी पौडेलज्यूलाई।
सम्माननीय राष्ट्रपतिज्यू, भन्थ्यौँ स्वागत राष्ट्रका प्रमुखको गर्ने सदिच्छा पुगोस्, गर्छौँ हार्दिक कुम्भका समितिले सम्मान स्वीकार होस्। पहिले यही भूमि धुली धुसर थियो, बल्दैछ अहिले दियो। पहिले यही भूमि धुली धुसर थियो, बल्दैछ अहिले दियो। हामी छौँ कृतकृत्य राष्ट्रपतिज्यू, ठुलै कृपा पाइयो। हामी छौँ कृतकृत्य राष्ट्रपतिज्यू, ठुलै कृपा पाइयो। अब यसपछि
के बस्दैन त? के भएको?
नेपाल राष्ट्रका सम्माननीय राष्ट्रपतिज्यू, प्रमुख अतिथिज्यू, अतिथि अभ्यागतज्यू र आजको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा स्वदेश तथा विदेशबाट पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई शब्द श्रृङ्गारद्वारा स्वागत मन्तव्य राखिदिन हुनका लागि म बराह क्षेत्र नगरपालिकाका नगर प्रमुख एवं पिण्डेश्वर पूर्ण महाकुम्भका सह अध्यक्ष रमेश कार्कीज्यूलाई हार्दिक निवेदन गर्दछु।
पानी लिएर आउनु पर्ने थिएछ हौ। के गर्ने मार्यो त?
त्यसै गरी विशिष्ट अतिथि आजको यस कार्यक्रमका प्रथम महिला सविता पौडेलज्यू, त्यसै गरी विशिष्ट अतिथि कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री केदार कार्कीज्यू, त्यसै गरी सङ्घीय माननीयज्यूहरू, त्यसै गरी पूर्व सङ्घीय माननीयज्यूहरू, त्यसै गरी कोशी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूहरू, कोशी प्रदेशका माननीय सभासदहरू, त्यसै गरी संवैधानिक आयोगका प्रमुखज्यूहरू, देश विदेशबाट उपस्थित वैदिक सत्य सनातन धर्मपरायण भक्त सज्जन आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा यस 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेलाको सह अध्यक्ष तथा बराह क्षेत्र नगरपालिकाको नगर प्रमुखको तर्फबाट समस्त आयोजक समितिको तर्फबाट स्वीकार्नुहोस् सादर नमस्कार। राधेश्याम। सर्वप्रथम त विभिन्न शास्त्रहरूको अध्ययनबाट यस चतरा धामलाई प्राचीन हरिद्वारको रूपमा परिभाषित गर्दै छिमेकी राष्ट्रका विभिन्न क्षेत्रमा आयोजना हुँदै आइरहेको कुम्भ मेलाहरूको भन्दा यस चतरा धामको कुम्भको महिमा थप गहिरो, विशेष र अकण्टक छ भन्ने प्रमाणित गरी नेपाल राष्ट्रकै गौरवको रूपमा यस महाकुम्भको परिकल्पनाको गर्नुहुने कुम्भका रचनाकार बालसन्त महाराज श्रीप्रति साष्टाङ्ग दण्डवत गर्दछु। धरतीकै पहिलो तीर्थ बराह क्षेत्र धामको सामिप्यमा रहेको यस चतरा धाम सँगसँगै यसका आसपासमा रहेको धार्मिक क्षेत्रहरू औलिया बाबाको मठ, सूर्यकुण्ड, पिण्डेश्वर महादेव धाम, रामधुनी क्षेत्र आदिलाई समेटेर यस क्षेत्रलाई विश्वकै धार्मिक पर्यटकीय हबको रूपमा विकास गर्नका लागि ठोस कदम अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसका लागि स्थानीय सरकार सदैव तत्पर रहेको यस सम्मानित सभामा जाहेर गर्दै सङ्घीय तथा प्रदेश सरकारबाट पनि यस क्षेत्रको धार्मिक पर्यटन श्रीवृद्धिको लागि आवश्यक कदम चाल्नु हुन र थप सक्रियताको देखाउन हुन विनम्र अनुरोध गर्दछु। आदरणीय शिष्ट महानुभावज्यूहरू, प्राचीन हरिद्वार चतराधामको यस कुम्भ मेलालाई बराह क्षेत्र नगर सरकारले मात्रै नभएर विगतका महाकुम्भ मेलाहरूदेखि नै प्रदेश र सङ्घीय सरकारबाट अपनत्व ग्रहण गर्दै काम भइरहेकोमा र म कुम्भ नगरीको नगर प्रमुखको हैसियतबाट समस्त कुम्भ मेलामा सहयोग गर्ने निकायहरूप्रति विशेष आभारसहित धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा आजको यस पूर्ण महाकुम्भ मेलाको समुद्घाटन समारोहमा उपस्थित भई कुम्भप्रति सद्भाव व्यक्त गर्नुहुने सम्पूर्ण धर्मानुरागी व्यक्तित्वहरूलाई आगामी वैशाख 28 गतेसम्म एक महिना सञ्चालन हुने यस कुम्भ मेलाको अवधिभर यस पवित्र धार्मिक तीर्थमा रहेर पुण्य कमाउन हुन अनुरोध गर्दै यस पूर्ण महाकुम्भ मेला आयोजनाका लागि अहोरात्र तन मन वचन र कर्मले लागि परिरहनुहुने नेपाल सरकार, कोशी प्रदेश सरकार र सम्पूर्ण स्थानीय सरकारका प्रतिनिधिहरू तथा समस्त मूल आयोजक समिति, उपसमिति तथा स्थानीय वडा क्षेत्रवासीहरूमा विशेष धन्यवाद ज्ञापन गर्दै उपस्थित शिष्ट विशिष्ट व्यक्तित्वहरू, अतिथिगणहरू तथा सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई पुनः एकपटक यस कुम्भमा न्यानो स्वागत गर्दै स्वागतम, सुस्वागतम, सुस्वागतम, धन्यवाद। जय कुम्भ, राधेश्याम।
उपलब्ध गराइदिनु हुन र सम्माननीय राष्ट्रपतिज्यूलाई दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटनका निम्ति विनम्रतापूर्वक निवेदन गर्दछु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः।
छोटो मन्तव्यको कार्यक्रम रहेको छ। प्रथम जगद्गुरु पीठ एवं राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठानका सह अध्यक्ष एवं 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भका उपाध्यक्ष विराटनगर निवासी श्रीमती इन्दिरा रिजालज्यूलाई सारगर्भित मन्तव्यका निम्ति म विनम्रतापूर्वक निवेदन गर्दछु।
अहिले माग्नुपर्छ। कता गयो सत्य दाइ? झन् पोल्छ है।
उहाँ पूर्व प्रधानमन्त्री स्वर्गीय नगेन्द्र प्रसाद रिजालकी बुहारी पनि हुनुहुन्छ। धेरै अगाडिदेखि हाम्रो कुम्भलाई उत्कर्षमा पुर्याउनको लागि